Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री परिषदको बैठक बिहान 11 बजे बस्दैछ। बैठक कोरोना भाइरस रोकथामको भावी योजना बनाउन केन्द्रित हुने बुझिएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार बैठकले लकडाउन लम्बाउने बारे निर्णय लिनेछ। लकडाउन एक हप्तादेखि 2 हप्तासम्म लम्बाउने बारे निर्णय हुने स्रोतले जानकारी दिएको छ। पछिल्लो समय भारतबाट लकडाउनकै समयमा नेपाल छिरेकाहरूमा कोरोना भाइरसको संक्रमण देखिएपछि सरकार गम्भीर भएको हो। भारतमा लकडाउनको समय थप्ने तयारी भइरहेको छ। 10 बजे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गर्नेछन्। कोरोना रोकथामका लागि नेपाल र भारत सहकार्य गरी अगाडि बढ्ने सहमति भए अनुसार लकडाउन लगायतका रणनीतिहरू दुई देशका समन्वयमा हुन थालेको छ। भारतमा कोरोना संक्रमण फैलिएको र नेपालमा पनि थप संक्रमित भेटिएको अवस्थामा लकडाउन अझ कडा हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सीमामा अझ कडाई गर्न निर्देशन दिइसकेको बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले कोरोनाको संक्रमणका लक्षण धेरैमा नदेखिने भएकाले परीक्षणको प्रभावकारितामा सरकारले विशेष ध्यान दिन आवश्यक भएको बताएका छन्। सामान्य लक्षण नै नदेखिएका 80% मानिसमा संक्रमण भेटिन सक्ने भएकाले परीक्षणलाई बढाउन आवश्यक रहेको उनको भनाइरहेको छ। ऋषि धमलासँग नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा कुरा गर्दै डाक्टर राज भण्डारीले अहिले परीक्षणका विभिन्न विधिहरू विकसित भइसकेका र यस्ता प्रविधिलाई सरकारले चाँडो नभित्राए समस्या बढेर जाने बताएका छन्। सुरुमै विदेशबाट आएकाहरूलाई क्वारेन्टाइनमा राखेर परीक्षण गर्न नसक्दा समस्या बढेको उनले दावी गरेका हुन्। सुरुमा चिकित्सकहरूको सुझावलाई सरकारले नटेरेको र लकडाउन गर्न पनि ढिला भएको भन्दै उपत्यकामा सोमबार भेटिएका व्यक्ति बेलायतबाट आएका र उनीहरूको आजको परीक्षणबाट मात्रै अपार्टमेन्टमा रहेका अरूको अवस्था थाहा हुने उनको भनाइ छ। राज भण्डारीले सरकारले औषधि ल्याउने काम गर्न नसक्दा अझै पनि धेरै टेस्टहरूका प्रविधिहरू आउन नसकेको र काठमाडौँमै पनि यस्ता संक्रमितको संख्या बढ्न थालेको बताए। उनले भने परीक्षणको दायरा बढाउन अझै आवश्यक छ। 11,000मा 14 जना देखिएको छ। सबै क्षेत्रमा पुर्याउँ, हामी सबैले सतर्क हुनु पर्यो। सरकारले भनेको स्वास्थ्यकर्मीले भनेको नमान्ने काम भएकाले समस्या थपिन सक्छ। सबैको सहयोग हुनुपर्छ। सनसिटी अपार्टमेन्टका सबैको दृष्टि हुन्छ। 80%मा लक्षण बिनै देखिने भएकाले समस्याको यकिन गर्न सकिँदैन। उनले सरकारलाई छिटोभन्दा छिटो प्रवृत्ति नभित्राए जटिल समस्या निम्तिन सक्ने चेतावनी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केही दिन यता नेपालमा दैनिक जसो कोरोना संक्रमित व्यक्ति थपिरहेका छन्। वीरगञ्जमा एकैसाथ 3 जनामा कोरोना संक्रमण पुष्टि भएको भोलिपल्टै सोमबार अन्य 2 जनामा यस्तो संक्रमण देखिएको छ भने यसको संख्या अरू बढ्ने संकेत देखा परेका छन्। यसैकारण यो महामारी रोकथाम तथा बिरामीको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना रणनीति थप परिष्कृत र परिमार्जन गर्ने जनाएको छ। नयाँ वर्ष 2077 सालको अवसरमा सोमबार विशेष सम्बोधन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आफ्नो मन्त्रालयले 6 टी को फर्मुला सूत्रका आधारमा रणनीति अघि बढाएको जानकारी दिएका छन्। कोरोना रोकथामका लागि सरकारले अघि सारेको 6 टी सूत्रमा पहिलो टी अर्थात् ट्राभल रिस्ट्रिक्सन, यो भनेको आवतजावत बन्द गर्नु हो। यस अन्तर्गत बाहिरी मुलुकबाट नेपाल भित्रिने सबै किसिमका मार्ग बन्द गरिएका छन् भने नेपालभित्र पनि लकडाउन गरिएको छ। यो अवस्थामा विदेशबाट नेपाल भित्रिएका व्यक्ति क्वारेन्टिनमा रहन जरुरी छ, जसले गर्दा संक्रमण भएको भए एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस्। हाल विश्वका धेरैजसो देशले यही रणनीति अपनाएका छन् र यो प्रभावकारी पनि साबित भएको छ। लकडाउनले सर्वसाधारणमा केही असहजता त भएको छ, तर देशलाई संक्रमणबाट बचाउन यो अपरिहार्य छ।
दोस्रो टी अर्थात् ट्रेसिङ। यस अन्तर्गत स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरेका क्वारेन्टिनमा रहेका सबै व्यक्तिको नमुना स्वाब परीक्षण गर्ने र होम क्वारेन्टाइनमा रहेकाहरूको पनि आवश्यकता अनुसार नमुना परीक्षण गर्ने नीति लिइएको छ। कुनै व्यक्तिलाई कस्तो खालको परीक्षण गर्ने र कति अवधिमा गर्ने भन्ने विषयमा स्वास्थ्य विज्ञका सुझावहरू अनुसार मन्त्रालयले कार्यविधि बनाई व्यवस्थित गरेको छ। यसको उद्देश्य परीक्षण दायरा बढाई धेरैजसो धेरै व्यक्तिको नमुना परीक्षण गर्नु हो। तेस्रो टी अर्थात् ट्रेसिङ। यो भनेको संक्रमित व्यक्तिका परिवार, नजिकका व्यक्ति तथा संक्रमितसँग नजिकको सम्पर्कमा आएकाहरू पत्ता लगाई परीक्षणको दायरामा ल्याउनु हो। धेरैजसो संक्रमितको ट्रेसिङ सकिएको मन्त्री ढकालले बताएका छन्। पछिल्लो समय पहिचान भएका संक्रमितको पनि ट्रेसिङ भइरहेको उनले जानकारी दिए। यो काम इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले व्यवस्थित रूपमा गरिरहेको छ। चौथो टी अर्थात् ट्र्याकिङ। सम्भावित संक्रमित र संक्रमित व्यक्तिले एकै ठाउँमा एक अर्को ठाउँमा आवतजावत गरेका भएमा त्यो यकिन गरी उनीहरूलाई आइसोलेसनमा राख्न अनुगमन गर्ने विधि हो यो। यसका साथै स्वास्थ्य मन्त्रालय मातहतबाट खटिएका टोली, उच्च स्तरीय समिति एमसीसी तथा स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालित फोन सेवा, मोबाइल एप र वेबसाइट मार्फत ट्रेसिङलाई थप व्यवस्थित गरिएको छ। यसलाई अझ व्यवस्थित गर्न व्यक्तिहरू क्वारेन्टाइनमा रहे नरहेको अनुमान गर्नुपर्ने हुन्छ। यसका लागि स्वास्थ्य मन्त्रालयले आफ्नो संयन्त्र परिचालन गरिसकेको छ भने स्थानीय तह, प्रदेश सरकारका जनप्रतिनिधि, सुरक्षाकर्मी, सञ्चारकर्मी र सम्बन्धित सबै सरोकारवालाहरूलाई यसमा सहयोग, समन्वय र सहकार्य गर्न मन्त्रालयले आग्रह गरेको छ। पाँचौं टी अर्थात् ट्रिटमेन्ट। संक्रमण पुष्टि भएका व्यक्तिहरूको उपचार जारी छ भने सम्भावित संक्रमितको संख्या आकलन गरी योजनाबद्ध तरिकाले उपचार व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयले रणनीति बनाएको छ। कोरोना संक्रमितको उपचारका लागि काठमाडौँ उपत्यका तथा बाहिरका विभिन्न अस्पताल तोकिएका छन्। कोरोना संक्रमित सम्बन्धी सम्पूर्ण उपचार सम्बन्धी निशुल्क गर्ने प्रबन्ध मिलाइएको छ। अन्य आकस्मिक र निरन्तर उपचारका क्रममा रहेका बिरामी समस्यामा नपरुन् र उनीहरूलाई सर्वसुलभ रूपमा सेवा प्रवाह होस् भन्ने विषयमा पनि मन्त्रालय गम्भीर रहेको मन्त्री ढकालको भनाइ छ। यहाँ यस महामारीको घडीमा के सरकारी के गैर सरकारी सबै किसिमका अस्पतालबाट उपचार गर्नुपर्ने हुन्छ। त्यसैले देशभरका सबै किसिमका अस्पताल सञ्चालन गर्ने योजना साथ मन्त्रालय तयारी अवस्थामा रहेको उनले जानकारी दिए। यसमा सबै पक्षको सहयोगको अपेक्षा मन्त्रालयले गरेको छ। छैटौँ टी अर्थात् टुगेदर। मन्त्री ढकालका अनुसार कोरोनाको सम्भावित महामारी रोक्न स्वास्थ्य मन्त्रालय मात्र होइन, सिङ्गो देश नै लागि परेको छ। उच्चस्तरीय समिति सीसीएमसीदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसम्म विभिन्न तहमा कमिटी बनाई कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण अभियान व्यवस्थित रूपमा भइरहेको उनले जानकारी दिए। साथै अन्य मन्त्रालय तथा निकायमा समेत विषयगत समिति सक्रिय रहेको उनले बताए। यसमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक दैनिक उपभोग्य वस्तु व्यवस्था गर्ने सरकारी तथा गैर सरकारी सङ्घ संस्था तथा सञ्चार माध्यम लगायतका सबै मिलेर मात्र कोरोना विरुद्धको लडाईँ जित्न सकिने मन्त्रालयले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 संक्रमणबाट गएको 24 घण्टामा 5401 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 1,19,598 पुगेको छ। गएको 24 घण्टामा विश्वभर 71,404 कोरोनाका नयाँ संक्रमित थपिएका छन्। वर्ल्डोमिटरका अनुसार मंगलबार बिहान 6:30 बजेसम्मको तथ्याङ्क अनुसार संक्रमितको संख्या 19,23,769 पुगेको छ। संक्रमितमध्ये अहिलेसम्म 4,43,922 उपचारपछि निको भएका छन्। गएको 24 घण्टामा सबैभन्दा बढी अमेरिकामा 1516 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 23,621 र संक्रमितको संख्या 5,46,866 पुगेको छ। अमेरिकापछि गएको 24 घण्टामा युकेमा धेरैको मृत्यु भएको छ। त्यहाँ सोमबार 717 जनाको मृत्यु भएको छ। अहिलेसम्म त्यहाँ मृतकको संख्या 11,329 पुगेको छ। त्यसैगरी फ्रान्समा सोमबार 574 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 14,967 पुगेको छ भने संक्रमितको संख्या 1,36,000 नागेको छ। स्पेनमा सोमबार 574 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 17,756 पुगेको छ भने संक्रमितको संख्या 1,70,000 नागेको छ। इटालीमा सोमबार 566 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको संख्या 20,465 पुगेको छ। संक्रमितको संख्या 1,59,516 पुगेको छ। त्यसैगरी बेल्जियममा सोमबार 303 जनाको मृत्यु भएको छ भने जर्मनीमा 172, इरानमा 111, ब्राजिलमा 105, टर्कीमा 98, नेदरल्यान्डमा 86, क्यानाडामा 63 जनाको मृत्यु भएको छ। हाम्रो छिमेकी देश भारतमा सोमबार कोरोना संक्रमणबाट 27 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको संख्या 3058 पुगेको छ भने संक्रमितको संख्या 10,000 नागेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोनाको संक्रमणबाट बेलायतमा पूर्व गोर्खाका 65 वर्षीय लक्षिन बहादुर गुरुङको सोमबार बिहान मृत्यु भएको छ। गुरुङसहित बेलायतमा कोरोना संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 10 पुगेको लन्डनस्थित नेपाली दूतावासले जनाएको छ। केही दिन यता दिनदिनै नेपालीको मृत्यु भएको खबर आइरहेको छ। पुर्ख्यौली घर कास्की घान्द्रुकका गुरुङ लन्डनमा घरमै सेल्फ आइसोलेसनमा बसिरहेका बेला श्वास फेर्न गाह्रो भएपछि करिब 10 दिन अघि अस्पताल भर्ना गरिएका थिए। लन्डनको रोयल बर्कसायर अस्पताल रेडिङमा गुरुङको मृत्यु भएको हो। गुरुङ रेबिड बौद्धिस्ट गुम्बाका आजीवन सदस्य र घान्द्रुक रेडिङ समाज युकेका अध्यक्ष थिए। पारिवारिक स्रोतका अनुसार उनमा विगतमा कुनै स्वास्थ्य समस्या थिएन। गुरुङका श्रीमती र 3 छोरीहरू लन्डनमै छन्। परिवारका सबै परीक्षण गर्दा कोरोना नेगेटिभ देखिए पनि पारिवारिक स्रोतले जनाएको छ। पोखराको द्वीपमा पनि घर भएका गुरुङ लामो समयदेखि परिवारसहित बेलायतमा बस्दै आएका थिए। उनी फुटबल खेलाडी पनि हुन्। पोखरामा रहँदा उनले गण्डकी टिममा सामेल भई फुटबल खेलेको उनका समकालीन मिलेन्द्र गुरुङले जानकारी दिए। लन्डनस्थित नेपाली दूतावासका प्रवक्ता एवं उपनियोग प्रमुख शरद राज आरणले बेलायतमा सोमबारसम्ममा 10 जना नेपालीको कोरोनाका संक्रमणबाट मृत्यु भएको बताएका छन्। कोरोनाबाट नेपालीको मृत्युको संख्या दिनौं बढिरहेको छ। यो दुखद अवस्था हो, उनले भने। मृतकका सबै परिवार जनप्रति समवेदना प्रकट गर्दछु र घरमै सुरक्षित रहन सबैलाई आग्रह पनि गर्दछु, उनले भनेका छन्। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई एउटा तात्तातो अपडेट लिएर आइसकेको छु। नेपालमा आज पनि फेरि नयाँ दुईजना व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 14 पुगेको छ, जसमध्येमा एकजनाको उपचारपछि डिस्चार्ज भइसकेको छ भने बाँकी 13 जनाको उपचार जारी छ। आज मात्रै दुईजनामा नयाँ संक्रमित फेला परेका हुन्। हिजो मात्रै 3 जनामा संक्रमण फेला परेको थियो भने आज दुईजनामा। पछिल्लो समय नेपालमा कोरोना भाइरसका संक्रमितहरूको संख्या दिनदिनै बढ्दै गइरहेको छ। तपाईहरुलाई यो तथ्याङ्कले पनि प्रश्न पारेको छ कि सुरुमा एकजनामा देखिएको कोरोना भाइरस अहिले 14 जनासम्म पुगिसकेको छ। नेपालमा कोरोना भाइरसले अहिले निकै नै अगाडि बढेको छ। र अर्को तपाईहरुलाई महत्त्वपूर्ण अपडेट पनि छ। के छ भन्दाखेरि बागलुङमा हिजो मात्रै एकजनामा कोरोना भाइरसको पोजिटिभ लक्षण देखिएको थियो, त्यसको स्वाब पोखरामा चेक गर्दा नेगेटिभ आएको छ। एउटा गुड न्युज छ यो। किन गुड न्युज छ भन्दाखेरि हिजो पोजिटिभ देखिएको रिजल्ट आज नेगेटिभ भएर आएको छ। यसको मतलब बागलुङमा अब दुईजना मात्रै सङ्क्रमित छन्। त्यो एकजना सङ्क्रमितको जुन आशंका गरिएको थियो उसको स्वाब परीक्षण गर्दाखेरि नेगेटिभ रिजल्ट आएको छ ऱ्यापिड टेस्टको कारणले गर्दाखेरि। तपाईहरुलाई यो सेयर गर्न चाहे। र नेपालमा जुन नेपाल सरकारले जुन ऱ्यापिड टेस्टको अहिले प्रयोग गरिरहेको छ यसमा अलिकति अविश्वसनीयता हो कि जस्तो पनि लागिरहेको छ, किनकि ऱ्यापिड टेस्टमा पोजिटिभ आउँदा स्वाब परीक्षण गर्दा नेगेटिभ आउनु यो आफैमा विवादास्पद देखिएको छ, किनकि WHOले पनि ऱ्यापिड टेस्टलाई आधिकारिक मानेको छैन। तर नेपाल सरकारले बिना टेन्डर जुन रफ्तारमा ल्याएको थियो सरकारले, जसरी चाहिँ जुन एउटा गैर कानुनी तरिकाले जसरी एउटा चाहिँ स्पिडमा किटहरू ल्याउनको लागि जुन एउटा ठेकेदार कम्पनीलाई प्रयोग गरेको थियो, त्यसले ल्याएको ऱ्यापिड टेस्टमा ऱ्यापिड टेस्टको अहिले सरकारले युज गरेको छ, जुन युज गर्दाखेरि अहिले 50 चान्सेस 50-50 हुन्छ भन्ने कुरा WHOले पनि भनेको छ र त्यसलाई चाहिँ WHOले प्रमाणीकरण गरेको छैन, त्यसलाई प्रयोग गर भनेको छैन। तर नेपाल सरकारले जबरजस्ती ऱ्यापिड टेस्टको नाममा ऱ्यापिड टेस्ट गरेको छ। ऱ्यापिड टेस्ट गर्दाखेरि एउटाको पोजिटिभ आउँछ, अर्काको नेगेटिभ आएको छ र पोजिटिभ आएका व्यक्तिहरूको फेरि टेस्ट गर्दा नेगेटिभ आएको छ, तर नेगेटिभ आएका व्यक्तिहरूको पनि नेपालमा दुईजनामा पोजिटिभ रिजल्ट आइसकेको छ। यसले गर्दाखेरि ऱ्यापिड टेस्टमा अब विश्वास गर्ने कि नगर्ने, अब यसलाई प्रयोग गर्ने कि नगर्ने भन्ने नेपालमा बहस फेरि सुरु हुने देखिएको छ। तपाईहरुलाई यो तातो अपडेट गराएँ। नेपालमा अहिलेसम्म 14 जनामा कोरोना भाइरस देखिएको छ। आज मात्र 2 जना, हिजो 3 जनामा देखिएको थियो, आज 2 जनामा देखिएको छ। एकै हप्तामा 2 जना नयाँ संक्रमित फेला परेका, 5 जना संक्रमित फेला परेका छन्। तपाईहरुलाई यो अपडेट गराएँ दर्शकवृन्द, यो नेपालको पछिल्लो अपडेट हो भने अहिलेसम्म नेपालमा 4000 भन्दा बढीको कोरोना भाइरसको टेस्ट भइसकेको छ। अहिले नेपालभरि, नेपाल अधिराज्यभरि अहिलेसम्म 7000 भन्दा बढी होम क्वारेन्टाइनमा बसेका छन् भने 4000 भन्दा बढी क्वारेन्टाइनमा बसेको नेपाल सरकारको तथ्याङ्क छ। तपाईहरुलाई यो पनि सेयर गरेँ। यति भन्दै यो नेपालको तातो अपडेट अहिलेको लागि यति नै। हामी प्रत्येक घन्टा विश्वको अपडेट लिएर आउनेछौँ। अब एकैछिनमा हामी फेरि विश्वको लाइभ अपडेट लिएर आउने नै छौँ। तपाईहरु भने हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।